यसै गरी म कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम हार्दिक अनुरोध गर्दछु।
भर्खरै सम्पन्न भएका तीनवटा प्रतियोगिताका विजयी खेलाडी भाइ बहिनीहरूलाई सम्मान गर्नका लागि यहाँ उपस्थित भएका छौँ। भुटानमा आयोजना भएको महिला तथा पुरुष काबा भलिबल च्याम्पियनसिपमा स्वर्ण र रजत पदक प्राप्त गर्ने खेलाडीहरू, श्रीलङ्कामा मालदिप्समा आयोजना भएको यु-20मा तेस्रो स्थान प्राप्त गर्ने बहिनीहरू र नेपालमा आयोजना भएको काबा वुमेन्स नेसनल लिगमा द्वितीय स्थान प्राप्त गर्ने बहिनीहरूलाई सम्मान गर्नका लागि यहाँ उपस्थित भएका छौँ। स्वाभाविक रूपले नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद परिषदमा दर्ता भइसकेपछि राष्ट्रका खेलकुद ऐनहरूको परिधिभित्र रहेर विभिन्न सम्भावना र चुनौतीका बिचमा हामी यो भलिबल खेलको विकास र विस्तारमा अगाडि बढिरहेका छौँ। भलिबल सङ्घले आफ्ना कार्यक्रमलाई अगाडि बढाउनका लागि हरेक वर्ष राज्यको राष्ट्रिय खेलकुद परिषदबाट मात्रै हामीले केही पैसा प्राप्त गर्ने गरेका छौँ र हाम्रो यो खेलाडी उत्पादनमा धेरै सङ्घ संस्थाहरूले, व्यक्तित्वहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसका लागि ती सबै सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु।
नेपाली टिम हो यो, जोरदार ताली दिनुहोला कृपया उहाँहरूलाई। यसै गरी यो टिमका प्रशिक्षक हुनुहुन्छ कुमार राई, यसै गरी सहप्रशिक्षक अर्जुन घिमिरे र व्यवस्थापकमा हुनुहुन्छ जुनु पुन मगरज्यू। उहाँहरूलाई पनि म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र पुरस्कृत हुने खेलाडीहरू कृपया स्टेजमा रहिदिनु होला, हामी त्यसपछि सामूहिक फोटो पनि लिनेछौँ। धेरै धेरै बधाई। अबको क्रममा हामी भुटानमा आयोजित उहाँहरूले झनै 30,000 रुपियाँ प्राप्त गर्नुहुनेछ।
उहाँ चाहिँ हाम्रो कलेजको पनि सिनियर हुनुहुन्छ, उहाँलाई पनि यसमा देख्न पाउँदा, भलिबलसँग जोडिएको हेर्न पाउँदा भूमिका सम्पूर्ण कुराले गर्दाखेरि हामी उहाँलाई एकदमैहरू र चौथो अङ्गका महोदय पत्रकार मित्रहरू, धेरै कुरा त हाम्रो र अहिले हाम्रो पवन आचार्यजीले सानो कथा हाल्नु भन्ने कुरा गर्नुभयो। कथा भन्नाले मैले एउटा जुन जब नेपालले कावा यो वुमेन्स भलिबल नेसन्स लिगमा 3 करोड नेपालीको भावनालाई प्रतिबिम्बित गरेको छ हाम्रो खेलाडी भाइ बहिनीहरूले। यो भलिबल सङ्घलाई नेपालीहरूको राष्ट्रिय एकता अभिवृद्धिमा जुन भूमिका निर्वाह भएको छ, उहाँहरूलाई चाहिँ जति बधाई दिए पनि थोरै नै हुन्छ। र भलिबल सङ्घको सीमित साधन स्रोत एउटा 2033 सालमा चाहिँ हामी एउटा अर्गनाइज भएको भलिबल सङ्घ आजको दिनसम्म आउँदाखेरि एउटा गैर नेपाली के भन्छ हाम्रो गैर नाफामूलक सङ्घ संस्था साथीभाइ आफन्तहरूसँग चाहिँ सरसापट गरेर राष्ट्रिय खेलकुद परिषदसँग नेपाल सरकारसँग बारम्बार अनुरोध गर्दै र राष्ट्रिय खेलकुद परिषदले पनि भलिबल सङ्घलाई राष्ट्रिय खेल भएको हुनाले विशेष हामीले चाहिँ सहयोग पाइ नै रहेका छौँ। त्यसका बावजुद पनि जब हामीले चाहिँ यो गेमहरू जित्यो, हाम्रो ट्रेनिङ गर्न सक्यो, यसमा चाहिँ रसियन टिमसँग हाम्रो उच्च स्तरको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले खेल्न पाएपछि अलिकति आत्मा चाहिँ बल बढेको छ। त्यस हिसाबले इन्डियालाई जुन हिसाबले चाहिँ लिग म्याचमा हराइयो, तर फाइनलमा चाहिँ हामी पुग्न सकिएन, फाइनल जित्न सकिएन। तर आगामी दिवसमा जित्ने म प्रतिबद्धता हाम्रो खेलाडीहरूले व्यक्त गरेका छन्। हाम्रा गुरुहरूले पनि राम्रो प्रशिक्षण दिइराख्नु भएको छ। यो पुरस्कृत हुने सिलसिलामा हाम्रो चाहिँ सबभन्दा पहिला काठमाडौँ महानगरपालिकाले हरेक खेलाडीलाई 1-1 लाख रुपियाँले भोलिपल्ट सम्मान गरेको चाहिँ हामी धेरै आभारी भएका छौँ।
त्यस्तै गरेर विभिन्न बाहिर पनि विभिन्न सङ्घ संस्थाले व्यक्तिले म खेलाडीलाई पुरस्कार दिन्छु भन्ने आवाज हामी कहाँ धेरै आएको हो।
हाम्रो कुरा सुनायो भने राम्रो है, तैपनि 2 मिनट मेरो आफ्नो कुरा चाहिँ आयो भने उहाँलाई इन्करेज हुन्छ कि।
र हामीले के गर्यौँ भने भलिबल सङ्घलाई जुन कार्यक्रम हुन्छ भलिबल सङ्घ मार्फत आउँ भनेर आजको यो पुरस्कृत गर्ने कार्यक्रम हामीले, मैले अघि भने हाम्रो त आर्थिक फेरिस्त हामी यहाँहरूलाई फेरि वितरण गर्ने नै छौँ। तर के भने हामीले पुरस्कृत गर्नुपर्ने, हामीले पेमेन्ट गर्नुपर्ने हाम्रो कार्यक्रमको 1.5 करोडभन्दा बढी खर्चको कार्यक्रमहरू हामीले चाहिँ पुरस्कृत गर्नु बाँकी छ, दिन बाँकी छ। तर पनि खेलाडीहरूको मनोबलको लागि हामीले यथाशक्ति चाँडै गरौँ भनेर अरू पेमेन्टहरूलाई चाहिँ थाकी राखेर पनि हामीले यो कार्यक्रम गरेका छौँ।
होइन, मैले आफ्नो कुरो राखेँ भने अझै हामीलाई सपोर्ट हुन्छ कि भन्ने कुरा हो।
र पुरुषतर्फ प्रगति नाथ, सलिना श्रेष्ठ, सङ्गम महतो, स्पोर्ट्स जर्नलिजम फोरम एनएसजेएफले आयोजना गरेको पिपल्स चोइस अवार्डको नोमिनिज पनि हुनुहुन्छ। उहाँलाई भोट गरेर पनि जिताउने प्रयास पनि गर्नुहोला, यो पनि मैले यहीँबाट भन्न चाहेँ। सबै खेलाडीहरूले जम्मै 1,02,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। र रनर अप टिमका मुख्य प्रशिक्षक हुनुहुन्छ जगदीश प्रसाद भक्त, उहाँले पनि 1,02,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। सहायक प्रशिक्षक भरत यादवज्यू, उहाँले 92,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। व्यवस्थापकमा हुनुहुन्छ टिम व्यवस्थापक निलम सिंह बज्राचार्य र फिजियो लोकेन्द्र कुँवरज्यू, र उहाँहरू दुवैजनाले जम्मै 82,000 रुपियाँ प्राप्त गर्नुहुनेछ।
ग्रुपको टिमको छुट्टै फोटो पनि लिनेछौँ। धन्यवाद। र सम्पूर्ण हाम्रा प्रमुख अतिथि।
लामो समय नबोल्ने मान्छे हुँ स्टेजमा, तर आज केही बोल्नुपर्छ भन्ने मैले महसुस गरेको छु। यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै केही आफ्नो भनाइहरूलाई विगतमा भन्दा अलि लामो समय लिने सुरुमै तपाईँहरूसँग आग्रह र अनुमति लिन चाहन्छु। यहाँहरूलाई थाहा छ कि नेपाली खेलकुद निकै सीमित स्रोत र साधनको बिचबाट अगाडि बढिराखेको छ। म धेरै ठुलो चर्चा त गर्न चाहन्न कि हामीले देशको कुल बजेटको 1% पनि त परै जाओस्, 0.5 पनि हामीले पाइराखेको छैन। नेपाली खेलकुदको बजेट देशको कुल बजेटको गत वर्ष 0.114 थियो, यस वर्ष पनि त्यसैको हाराहारीमा छ। त्यसमध्ये चालुतर्फको खर्च हाम्रो निकै ठुलो छ। यो परिस्थितिलाई हामी सबैले बेहोर्दै आइराखेका छौँ। हामी जति बेला नेपाली टिमले, राष्ट्रिय टिमले उचाइ चुम्दै जान्छौँ, त्यति बेला हामीले खेलकुदको चासो र चर्चा र परिचर्चा सर्वत्र हुने गरेको छ। यो हाम्रो लागि राम्रो कुरा हो। तर त्योभन्दा अघि वा पछि भने समाजको र समाजका विभिन्न सङ्घ सङ्गठनहरूको आफ्नै फरक फरक चासो, फरक फरक खालको बाजाहरू बजेकै छ, त्यसलाई बेहोरेकै छ। त्यसैले म यहाँको बिचमा आज केही आफ्ना विषयवस्तुहरू राख्दा मेरा केही विश्लेषणात्मक पनि हुनेछन्, केही मेरा प्रयासहरू पनि हुनेछन्, केही मेरा प्रतिबद्धताहरू पनि हुनेछन्। म यहाँको बिचमा जति बेला जितेन्द्र बहादुरजी निर्वाचित भइसके पछाडि नेपाल भलिबल सङ्घको त्यसभन्दा अगाडिदेखिकै एउटा कार्यक्रमहरूको निरन्तरताको बिचमा उहाँ आफै पनि दुई पटक महासचिव भइसक्नु भएको कारणले भलिबललाई कसरी व्यवस्थापन गर्ने र यसलाई कसरी नेतृत्व गर्ने भन्ने विषयमा उहाँ स्पष्ट हुनुहुन्थ्यो र उहाँको त्यो नेतृत्व र समन्वय गर्ने क्षमताले लाग्छ मलाई मेरो परिषदको कार्यकालमा सबैभन्दा बढी अपेक्षित हिसाबले मैले बढी भन्न खोजेको होइन, भएको बजेटमध्ये, भएको स्रोतमध्ये सबैभन्दा बढी बजेट भलिबलमा गएको कुरा चाहिँ सत्य हो। यसमा मेरो मात्रै कारणले होइन, यसमा म भलिबल सङ्घको साथीहरूको सक्रियता, उहाँहरूको क्रियाशीलता र नेपाली भलिबल टिमले प्राप्त गरिराखेको नतिजा, यी सबैको कारणबाट यो हुन गएको हो। त्यसकारण यो तपाईँहरूको क्रियाशीलता र मेहनतका कारणले यसो भएको हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। मजदुर प्रयासभित्र आज भलिबलका दर्शकहरूले गर्नुभएको अथाह माया हाम्रो लागि सबैभन्दा ठुलो ऊर्जा हो। त्यो भलिबलका दर्शकहरूले गर्नुभएको मायालाई हामीले के लिनुपर्दछ भने हाम्रो सबैभन्दा ठुलो तागतै त्यही हो। त्यो तागतलाई लिएर हामी अगाडि बढ्नेछौँ र एउटा नेपाली भलिबललाई साँच्चीकै विश्व खेलकुद क्षेत्रमा नेपालको झन्डालाई एउटा उदीयमान, एउटा सबल, एउटा उत्कृष्ट नतिजा हासिल गराउनेतर्फ हामी अगाडि बढ्नेछौँ। म यो कुरामा यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, खास गरिकन जोडीको हिसाबले जगदीश भरत भन्ने गर्छौँ, तर स्वभावैले एउटा भूमिकाका हिसाबले, लिडरसिपको हिसाबले हामीले जगदीशजीलाई दिइराखेका छौँ। दुवैजना उत्तिकै अब्बल प्रशिक्षकहरू हुनुहुन्छ, थुप्रै भोलिन्टियर प्रशिक्षकहरू हुनुहुन्छ। सबैको मेहनतप्रति पनि म उच्च प्रशंसा गर्न चाहन्छु र म यहाँ कार्यक्रममा आइरहँदा जगदीशजीलाई पत्र त भोलि दिनेछु, तर हिजै मैले प्रमुख प्रशिक्षकको निर्णय गरिसकेको छ। जगदीशजीलाई पनि म तपाईँको प्रमुख प्रशिक्षकको भूमिकाको सफलताको शुभकामना दिन चाहन्छु। निर्णय हिजै भइसकेको छ, पत्र मात्रै भोलि दिने हो, निर्णय भइसकेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। म यसै बिचमा हाम्रो अगाडि यति बेला हामीले ओलम्पिकमा गोल्ड मेडल प्राप्त गर्ने खेलाडीलाई 1 करोड 30 लाखसम्म पुरस्कार सम्बन्धी कानुनी व्यवस्था निर्माण गरेका छौँ। त्यो कानुनी व्यवस्थालाई कार्यान्वयन गर्न सरकार तयार भएनन् भने खेलाडी वा खेल सङ्घ अदालतको ढोका ढकढक्याउन बाटो खुल्ला छ। त्यसकारणले पुरस्कार तजबिजको विषय होइन, पुरस्कार कानुनी विषय बनाउनु पर्दछ भन्ने कुरालाई सुनिश्चित गर्ने क्रममा आफ्नो एउटा बोल्ड भूमिका निर्वाह गर्ने अवसर मैले पाएँ।
त्यो अवसर प्राप्त गर्नका लागि तपाईँहरूले दिनुभएको ऊर्जा हो। तपाईँहरूले ऊर्जा नदिनु भएको भए, तपाईँले नखट्नु भएको भए, तपाईँले नतिजा नदिनु भएको भए त्यो ऊर्जा मलाई मिल्दैन थियो र त्यो कुरालाई मैले सुनिश्चित गर्न पनि सक्दैन थियो। त्यसैले त्यो सबै कुराको श्रेय तपाईँहरूलाई नै म दिन चाहन्छु। अब यति भनिसके पछाडि हाम्रो अबको नेसनल टिमको तयारीको काम के गरी कसरी बढ्छ भन्ने कुरा म त्यतातिर प्रवेश गर्न चाहन्छु। आजसम्म नेपाली खेलकुदले जसरी तयारी गरिराखेको छ हामीले हेरिराखेका छौँ कि हाम्रो अस्ति भर्खरै अन्डर 19को टुर्नामेन्ट भयो, त्यसबाट अन्डर 19को गर्ल्सतर्फको टिम खेल्नका लागि विदाई कार्यक्रममा मैले सोधेको थिएँ, तपाईँहरूमध्ये कतिजनाले राष्ट्रपति रनिङ सिल्ड खेल्नुभयो भनेर भन्दाखेरि 100मा 100% खेलाडीले सबैले हात उठाएको थियो। त्यस कारणले अन्डर 18 जो स्कुल तहको विद्यालय प्रतियोगिता हो राष्ट्रपति रनिङ सिल्ड, त्यसको फलता पनि खेलाडीहरूको उत्पादनमा धेरै ठुलो भूमिका पुगेको छ। यसलाई हामीले सङ्घले पुँजीकृत गर्न जरुरी छ। प्रतिभाहरूको पहिचानको एउटा गतिलो माध्यमको रूपमा यसलाई लिन जरुरी छ भन्ने म ठान्दछु। सेन्टर स्थापना गर्ने प्रक्रियामा अगाडि बढिसकेको छ। यो सबै खेलको नेसनल टिमले मात्र पाउनेछ यो एक्सेस। नेसनल टिमको उमेर समूहगत सबैलाई दिन्छौँ बरु, तर नेसनल टिमलाई मात्रै यो स्ट्यान्डर्ड खालको बन्दैछ। र त्यो सँगसँगै त्यहाँनिर सौनादेखि लिएर थेरापी सेन्टरदेखि लिएर स्टिमदेखि लिएर सबै खालको चाहिँ हामीले एउटा फेसिलिटीहरू चाहिँ उपलब्ध गराउने गरी एउटा कम्प्लिट फिजिकल फिटनेस सेन्टरको र थेरापी सेन्टरको रूपमा हामीले बनाउन लागेका छौँ। अर्को यो मात्र गरेर पुग्दैन। अब हाम्रो खेलाडीहरूको जम्प जति हुनुपर्ने थियो भलिबलको कन्टेस्टमा हेर्दा किन हुन सकेन, जिउको फ्लेक्सिबिलिटी जति हुनुपर्थ्यो, मुभमेन्ट जस्तो हुनुपर्ने थियो त्यो किन हुँदैन? यसका लागि हामीले साइन्टिफिक ढङ्गले रिसर्च गर्न जरुरी छ। त्यो रिसर्चको लागि अब नेपाली खेलकुद अब कहाँ जान जरुरी छ भन्ने कुराको निष्कर्षसहित यो कार्यक्रम अगाडि लन्च गर्न लागिराखेको छ कि नेपालमा अब स्पोर्ट्स साइन्स ल्याब स्थापना गर्ने कुरामा का लागि मैले यस वर्ष 4 करोड बजेट विनियोजन गरेको छ र स्पोर्ट्स साइन्स ल्याब स्थापनाका लागि अहिले कुन खालको सामग्रीहरू पहिलो चरणमा हाम्रो ल्याबको लागि कुन इक्विपमेन्ट चाहिने हो, बायोमेकानिकल ल्याबदेखि लिएर फुल्ली स्पोर्ट्स साइन्स ल्याबलाई इस्टाब्लिस गर्ने सन्दर्भमा एउटा राष्ट्रको तर्फबाट यस वर्षको लागि 4 करोड बजेट छुट्याएको छ। अर्को विभिन्न दात्री निकायहरू, अन्तर्राष्ट्रिय निकायहरूसँग, हाम्रा भाइचारासँग के अरे निकायहरूसँग प्रयास भइराखेको छ। मेरो भर्खरै चाइनाको एउटा कुनमिङ प्रोभिन्ससँग कुरा भइरहेको छ, करिबन 3 लाख युवानको स्पोर्ट्स साइन्स ल्याबको लागि मैले सामग्रीहरूको निमित्त कुरा गरेको छु। हिजो नै उहाँले प्रोक्युरमेन्टको प्रोसिड्युर हिजोबाट अगाडि बढेको छ, नोभेम्बरमा सिपमेन्ट हुन्छ र नेपाल आइपुग्छ भन्ने उहाँहरूको मलाई वचन हिजो प्राप्त भएको छ। यसरी हेर्दा अब स्पोर्ट्स साइन्स ल्याबबाट हामीले के गर्छौँ, कुनै पनि खेलाडीको फिजिकल स्थिति के कारणले उसले proper movement, proper jump, proper step लिन सकिराखेको छैन, यसको रिसर्च गरेर त्यसको रिपोर्टको आधारमा उसलाई कुन खालको ट्रेनिङ प्लान चाहिँ बनाएर कार्यान्वयन गर्न आवश्यक हुन्छ भन्ने कुराको हामी आइडेन्टिफाई गर्छौँ। यसरी हेर्दा हामीसँग खेलगत रूपले training, physical fitness training, sports science ल्याबबाट गरिने एउटा रिसर्च र एसेसमेन्ट, त्यसका आधारमा गरिने बनाइने प्रपर इन्डिभिजुअल ट्रेनिङ प्लानको बिचबाट गएर मात्रै नेसनल टिमको पर्फर्मेन्समा हामीले व्यापक रूपले इन्हान्स गर्न सकिन्छ, अर्थात् एउटा ठुलो रिभोल्युसन हामीले ल्याउन सकिन्छ। यदि यो तिनवटा कम्पोनेन्टलाई कम्बाइनली लगेन भने हामीले खालि भलिबल भन्यो, भलिबलको बल हान्ने मात्रै सिकाउने, अर्को कराटे भन्यो किक हान्ने मात्रै सिकाएर मात्रै पुग्दैन। अब हाम्रो खेलाडीहरूको स्ट्रेन्थ एन्ड कन्डिसन कस्तो छ, स्ट्रेन्थ एन्ड कन्डिसनको लेभल, र हाम्रो खेलाडीहरूको कहाँनिर चुकिराखेको छ, उसको मसल्समा विकनेस छ कि, उसको जोइन्टमा लिगामेन्टमा विकनेस छ कि, उसको हड्डीमा विकनेस छ कि, यो कुरालाई मसिनो ढङ्गले रिसर्च गरेर, साइन्टिफिक ढङ्गले रिसर्च गरेर त्यसको रिपोर्टको आधारमा ट्रेनिङ प्लान बनाएर मात्र हामीले नेपाली टिमको, राष्ट्रिय टिमको उपलब्धिमा, नतिजामा व्यापक रूपले सुधार ल्याउन सकिन्छ भन्ने कुराको एउटा एकीकृत प्लान बनाएर अहिले परिषद बढिरहेको छ। अहिलेको प्रतियोगिताहरूलाई केही हदसम्म आयोजना गर्नका लागि त्यसले ठुलो भूमिका खेलेको छ।
त्यहाँ हामीसँग एयर कन्डिसनिङ छैन, साउन्ड प्रुफ छैन, धेरै कुराहरू स्ट्यान्डर्ड लेभलको चाहिँ हामीले बाथरुमतिरहरूदेखि लिएर टोइलेट्सहरूदेखि लिएर त्यसको लेभल हामीले अब अप गर्नुपर्ने छ। र त्यो स्तर उन्नतिका लागि नेपाल भलिबल सङ्घसँगै सल्लाह भएर, खास गरी अध्यक्षसँगै सल्लाह भएर र त्यो अहिले त्यहाँको डिपिआर गरिरहेको टिमलाई भलिबलको अध्यक्षसँगै इन्डिभिजुअली भेट्न लगाएर, भलिबल सङ्घसँग भेट्न लगाएर तपाईँहरूकै सुझाव अनुसार त्यसको स्तर उन्नतिको लागि यस वर्ष 5 करोड रुपियाँ बजेट कार्यान्वयन हुँदैछ। 5 करोड रुपियाँ जाने त्यो रातो किताबमै सुनिश्चित छ र यसले एउटा स्तरोन्नति गर्नेछ। तपाईँले भन्नुभएको अघि स्वागत मन्तव्यमा उपाध्यक्षले भन्नुभएको कुरालाई म पनि सहमत छु। हामीले कसैको पूर्वाधारलाई भत्काएर अरूको बनाउनुपर्छ भन्ने होइन, तर 2-3 किलोमिटरको पेरिफेरीमा 8-8वटा कोर्ट छ टेनिसको भने त्यहाँ फेरि यो चाहिँ हिजो हाम्रो बाबुबाजेको थकथलो भनेर मात्र बसिरहने भने हिजो हामीले त्यो सानो सडक नै यो पहिल्यै मेरो बाजेले बनाएको सडक भत्काउनु हुँदैन भनेर बसे भए काठमाडौँमा चौडा सडक बन्थ्यो। यो टुकी बत्ती मेरो बाजेदेखि बाल्दै आएको, त्यस कारण म यो टुकी बत्ती नै बालेर बस्छु भन्यो भने यो बिजुली खपत हुन्थ्यो। समय अनुसार आवश्यकता अनुसार त्यसलाई प्रयोग गर्ने हो नि त। त्यस कारणले त्यसमा मैले एउटा नेसनल ट्रेनिङ सेन्टरको कन्सेप्ट राखेर यस वर्ष 10 करोड रुपियाँ बजेट प्रस्ताव गरेको थिएँ। तर म यहाँलाई भन्नै पर्छ, कसलाई के कुरामा चित्त बुझेन, बजेट कटौती भएको छ, तर 5 करोड चाहिँ कम्तीमा बजेट प्राप्त भएको छ। थप 5 करोड अर्को वर्ष तिरौँला वा स्रोत सीमितता प्राप्त भए यही वर्ष तिर्न सकिने आधार पनि हुन्छ र स्रोत सीमितताको लागि फाइल अगाडि बढाइसकेको छ। त्यहाँ हामीले नेसनल ट्रेनिङ सेन्टर बनाउँ।
गर्दछु।
राम्रो छ।
र सिल्भर मेडलिस्ट खेलाडी बहिनीहरू, सरी गोल्ड मेडलिस्ट बहिनीहरू र अन्डर 20को महिला टिमका चाहिँ हाम्रा खेलाडीहरू जसले मालदिप्समा चाहिँ पहिलोपटक भाग लिएर चाहिँ देशको लागि ब्रोन्ज मेडल प्राप्त गरेर आउनु भएको छ। र अहिले भर्खरै चाहिँ नेपाल भलिबल सङ्घले एज ग्रुपको टुर्नामेन्टलाई विशेष प्राथमिकतामा राखेर हिजोबाट मात्रै अन्डर 20का खेलाडी र प्रशिक्षकहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। र भलिबललाई अत्यन्तै माया गर्ने र अहिले चाहिँ देशमा भलिबलमय वातावरण तयार पार्ने नै हाम्रा चाहिँ पत्रकार साथी हो। उहाँहरूको पनि धेरै ठुलो रोल छ यो भलिबललाई यो ठाउँमा पुर्याउन। म सम्पूर्ण साथीहरूलाई चाहिँ यो पुरस्कार वितरण समारोहमा चाहिँ स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज शनिबारको दिन हामीले तपाईँहरूलाई आमन्त्रण गऱ्यौँ। यो कार्यक्रमलाई चाहिँ शनिबार चाहिँ यो नेपाली महिलाहरूको चाहिँ तिज पर्व पनि हो र यहाँ चाहिँ महिला खेलाडीहरूको प्रभुत्व पनि छ। उहाँहरू चाहिँ पुष्टि हुनेमा चाहिँ विशेष धेरै सङ्ख्या चाहिँ महिला भलिबल खेलाडी नै छन् र हामीले यो सबै दिन तुल्याएर चाहिँ यो कार्यक्रम गऱ्यौँ र तपाईँहरू।